जुन दिन दुईटा गाडी त्रिशुलीमा झरेर गाडी बेपत्ता भयो, त्यत्रो नागरिकहरू बेपत्ता हुँदाखेरि यहाँ एमाले हर्ष उल्लास मनाइरहेको थियो। सर्वहारा र वर्गको पार्टी भन्थ्यो, भुइँ मान्छेको पार्टी भन्थ्यो। सर्वहारा वर्ग र भुइँ मान्छे त्रिशुलीमा पानी खाएर बेपत्ता भएका छन् 70 जना मान्छे। शोक सभा पनि छैन, समवेदना पनि छैन। एमाले पार्टी प्रधानमन्त्री फेर्नमा मस्त थियो। अनि अझ भन्दै थिए, आज पनि बालुवाटारमा कुरा चल्दै थियो, दुर्गा प्रसाई भागेछ भनेर। भण्डारीले भनिदिनु, तपाईँको आँगनमै छ दुर्गा प्रसाई, आँगनमै छ। केपी ओलीलाई पनि भनिदिँदा हुन्छ, दुर्गा प्रसाई काठमाडौँभित्र भक्तपुर जिल्लाको वार्ड नम्बर 5 मा 10 रोपनी जग्गामा बनेको कम्पाउन्डमा आफ्नै निवासमा बसेको छ। र यो भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन, मेरा मेहनत पसिनाले कमाएको सम्पत्तिमा म बसेको छु। केपी ओलीहरू भन्दै थिए अरे अब दुर्गा प्रसाईलाई गाली बेइज्जती साइबर ब्युरो लगाएर थुन्नुपर्छ भनेर। मैले भने थुन, म थुनिन आएको थुन, मैले बलात्कार गरेर थुनेको भए पो। तिम्रा बलात्कार गर्ने मान्छेलाई थुन पहिला, भ्रष्टाचार गर्ने मान्छेलाई थुन, तिमीले ललिता निवासका मान्छेलाई थुन, तिमीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खानेलाई थुन, तिमीले गिरिबन्धुको चिया बगान खानेलाई थुन, तिमीले बाल मन्दिरको जग्गा खानेलाई थुन, नक्कली भुटानी नेपाली नागरिकलाई नक्कली बनाएर बेच्नेलाई थुन, मान्छे बेच्नेलाई थुन। 55,000 नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ। केपी ओलीको क्याबिनेटबाट पास भएर, शेरबहादुर देउपाको क्याबिनेटबाट पास भएर, सुन तस्करहरूलाई थुन, अनि त्यस पछाडि मलाई थुन्न आऊ। महाकाली सन्धिको फाइल त मैले लिएर आएको छु, 18 जनाको नाम छ। कहाँ जान्छौ साथी हो तिमीहरू, कहाँ जान्छौ? धेरै दिन छैन। हिजो यिनै केपी ओली प्रधानमन्त्री हुँदाखेरि खुसियाली थियो, अब हाम्रा दिन आयो भनेर गरिबहरूले थिए। 5 वर्ष यही केपी ओली बालुवाटार छिर्दै गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छे रोए, रुन थाले, आँसुका बलिन्द्र धारा धारेका छन्। तपाईँको सोसियल मिडियामा हेर्नुहोस्, आज अहिले त एक सेकेन्डमा आउँछ क्या, आफ्नो रिजल्ट आफै आउँछ, अहिले एक सेकेन्डमा आउँछ, अरूले भन्नै पर्दैन, त्यो सोसियल मिडियाले देखाउँछ। हिजो बिहान 9:45 बजी पवन गोल्लान, तुलसीलाल अग्रवाल, पशुपति मुरारकाहरू केपी ओलीको निवासमा छिर्दै थिए अरे बालुवाटारमा। अरू कार्यकर्तालाई चाहिँ अगाडि थियो अरे, अरू मारवाडीहरूलाई चाहिँ भित्री उसमा थियो अरे। भनेपछि यो सरकार केपी ओलीको सरकार भनेको माफियाको सरकार हो, तस्करको सरकार हो। र म केपी ओलीलाई के भन्छु भने पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार, पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार पुलिसको बन्दुकको मोरीमा नेपाली जनतालाई थर्काएर अब थर्किँदैन, थर्किँदैन। म नेपालका पुलिसहरूलाई, प्रशासनलाई पनि के भन्छु भने साँच्चै तिमीहरू नेपाली हो भने तिमीहरू विद्रोह गर। नेपाल आर्मीलाई पनि के भन्छु भने अब पनि नेपाल र नेपाली बचाउँदैनौ भने तिमीहरूको अवस्था के हुन्छ? नेपाल रह्यो भने त नेपाली सेना भएर रहौला, नेपाली नागरिक भयो भने नेपाली सेना हौला, नेपाली नागरिकै भएनन् भने नि कसको सेना हुन्छौ, कुन देशको सेना हुन्छौ? त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने मलाई पक्रिन त के, छुने आँट गर पहिला, छुने। किनभने मैले बलात्कार गरेको छैन है। हेर आज सडकमा शोभा पाठक रोएर हिँडेको, एकजना महिला अबला नारी मलाई बलात्कार गर्यो भनेर रोएर हिँडेको छ, पुलिस प्रशासनले कागज लिँदैन। छ मेरो रेकर्ड पनि लिएर आऊ, अनि मलाई हातकडी लगाएर लैजाऊ। मैले राज्यको ढिकुटी सकेको छु भने लैजाऊ, मैले राजस्व तिरेको छैन भने लैजाऊ। र मेरो अहिलेसम्मको हेर्छौ भनेदेखि ब्याङ्कमा गएर मेरो आज हिजो असार मसान्त होइन, आज गएर मेरो सिआइसी।